नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज मार्केटले एउटा रिभर्सल दिएको छ। ठ्याक्कै बटम एरियाबाट चाहिँ मार्केट चाहिँ फर्केको छ। लगभग तपाईको 27 अङ्क बढेर 2700 भन्दा माथिल्लो जोनमा चाहिँ आज सस्टेन भएको छ। भोल्युम पनि हिजोको भन्दा आज धेरै नै आएको छ र मार्केटले एउटा रिभर्सको फेरि पनि सङ्केत चाहिँ दिएको छ। अब ओभरअलमा के के भयो त्यो कुराहरू हेरेर डिटेलमा नेप्सेको एनालाइसिस सहित तपाईहरुको स्टकहरूको पनि म एनालाइसिस गर्नेछु। भिडियो अन्तिमसम्म रहनुहोला। जो जो साथीहरूले हिजो कमेन्ट्स गर्नुभएको थियो उहाँहरू सबैजना साथीहरूको हामी एनालाइसिस गर्नेछौँ र भिडियोलाई एउटा एजुकेसन पर्पोजको रूपमा चाहिँ लिनुहोला। र आज हेर्नुहुन्छ भने 2708मा आएर मार्केट क्लोजिङ हुँदाखेरि लगभग 27 अङ्कको मार्केट वृद्धि थियो। लगभग 1%ले ओभरअल नेप्से नै बढेको थियो। र आज हेर्नुहुन्छ भने मार्केट लगभग ओपनिङबाटै बिस्तारै बिस्तारै बढेको थियो। एकदमै यस्तो जिगज्याग प्याटर्नमा होइन कि बिस्तारै स्मुथ तरिकाले चाहिँ नेचुरल वेमा मार्केट चाहिँ अपट्रेन्ड लागेको थियो। आज एकदमै राम्रो तरिकाले चाहिँ मार्केट बढ्न सफल भएको थियो। र आज टप गेनरमा हेर्नुहुन्छ भने केडिएलले सुरुमै सर्किट लेभलमा कारोबार गरेको थियो। एसएमएच होइन, एमइएल, रिडी र केकेएससीले चाहिँ राम्रो आज टप टर्नओभरमा हुन चाहिँ सफल भएको छ भने टप गेनर हुन सफल भएको छ भने टप टर्नओभरमा हेर्नुहुन्छ भने युएनएचपिएलमा टप टर्नओभरमा 1 नम्बरमा छ, राडी छ, एसओ प्यानल छ, एकेजेसिएल छ र एनआरएन पनि अहिले टप टर्नओभरमा चाहिँ देखिएको छ। र ओभरअल तपाईँको नेप्सेको टर्नओभर हेर्नुहुन्छ भने 11.5 अर्ब, 11.58 बिलियन्सको भोल्युम आएको छ, 11.5 अर्बको भोल्युम आएको छ। मैले हिजोको भिडियोमा पनि तपाईँहरूलाई भनेको थिएँ मार्केट बढ्दाखेरि यो रेन्जबाट माथि ब्रेक गर्नलाई भोल्युम चाहिँ राम्रो चाहिन्छ भन्ने कुराहरू गरेको थिएँ भने त्यो भोल्युम चाहिँ आज मार्केटले देखाएको छ। र आज मार्केट बढ्दाखेरि कुन चाहिँ सेक्टरहरू बढी बढ्यो त भन्ने कुराहरू विशेष तरिकाले हेर्नुपर्ने हुन्छ। सबैभन्दा धेरै लगभग 2%, 1.98% अदर सेक्टर पनि बढेको छ। अनि त्यस पछाडि नन लाइफ इन्सुरेन्स पनि 1.98%ले बढेको छ। अनि अरू 1%भन्दा माथि बढ्नेमा लाइफ इन्सुरेन्स, इन्भेस्टमेन्ट र हाइड्रो। सुरुवाती चरणमै हाइड्रोबाट चाहिँ राम्रो मुभ देखिराखेको थियो। हाइड्रोहरूमा चाहिँ सुरुमै चहलपहल चाहिँ देखिराखेको थियो। अझ आज अलिकति हाई क्याप स्टकहरू जुन अदर सेक्टरमा छन् ती स्टकहरू चाहिँ आज चलेको देखियो। जस्तो तपाईँले हेर्नुहुन्छ भने आज जस्तै एनआरआइसी जसको नेप्सेको वेटेज धेरै छ, अनि त्यस पछाडि एचआरएल पनि भयो होइन, यिनीहरू स्टकहरू अनि एनटिसी बन, अब अरू अरू स्टकहरूमा पनि के थियो त भन्दा यी अलिकति नेप्सेलाई राम्रो वेटेज दिने स्टकहरूमा पनि आज राम्रो वृद्धि थियो। त्यस कारणले गर्दा पनि मार्केटमा एउटा राम्रो उछाल दिन सफल भएको छ है त। अब हामी मुभिङ एभरेजबाट हेरौँ, 20, 50, 200 दिनको हेर्नुहुन्छ भने फेरि पनि मैले यहीँ हिजोको दिनमा पनि तपाईँहरूलाई भनेको थिएँ, हामी यदि 2700 भन्दा माथि एटलिस्ट पनि 2690 भन्दा माथि रहन्छ भने हामी पोजिटिभ हुन सक्छौँ, नयाँ इन्ट्रीको लागि हेर्न सक्छौँ भनेका थियौँ। अब हामीसँग ग्रुपमा हुने साथीहरूले धेरैले इन्ट्री गरिसक्नुभयो, तपाईँहरूले के कसो गर्नुभयो होइन, त्यही भएर तपाईँहरू पनि हाम्रो क्लास अनि ग्रुपमा जोडिनु भयो भने यी सबै कुराहरू हाम्रो रियल टाइममा अपडेटेड हुन्छ होइन। त्यो कारणले गर्दाखेरि तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने क्लास ग्रुपमा चाहिँ जोडिँदा राम्रो हुनसक्छ है। अनि त्यस पछाडि हेर्नुहुन्छ भने अहिले के छ त भन्दा 20, 50, 200 दिनको यामेभन्दा माथि छ। आज एउटा बुलिस माराबोजु क्यान्डल बनेको छ। लगभग 3 दिनको घटाइलाई चाहिँ एकै दिनको आजको क्यान्डलले चाहिँ फुल्ली रिकभर गरिदिएको छ र 2708मा आएर मार्केटले क्लोजिङ दिएको छ विथ भोल्युम। मैले हिजो तपाईँहरूलाई भनेको थिएँ यो एभरेज भोल्युमभन्दा चाहिँ माथि आउनुपर्छ है भन्ने कुरा गरेको थिएँ भने आज एभरेज भोल्युमभन्दा चाहिँ माथि आएको छ। लगभग 11.5 अर्बको चाहिँ कारोबार देखिएको छ ओभरअल मार्केटमा है। अब त्यस पछाडि अब डिटेलमा यसको एनालाइसिस गर्दै जाउँ हामी होइन, अनि त्यस पछाडि तपाईँहरूको स्टकको बारेमा पनि हामी कुरा गरौँ है साथीहरू। ल ओके। र अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि ठ्याक्कै हिजो मैले के भनेको थिएँ तपाईँलाई भन्दा मिडल ब्यान्ड एउटा सपोर्ट एरिया, यहाँबाट मिडल ब्यान्डको ब्रेकआउट हुन्छ भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ है भन्ने कुराहरू गरेको थिएँ। आज मिडल ब्यान्डको पनि के गरेको छ, ब्रेकआउट दिएको छ भनेपछि एउटा टेक्निकल रूपमा राम्रो खालको सेटअप चाहिँ बनेको छ आज होइन। अब त्यस्तै पिभोटबाट हेर्नुहुन्छ भने पनि पीको रेन्जलाई चाहिँ ब्रेक दिएर माथि गएको छ। ल हेर्नुहोस्, ठ्याक्कै पीको जुन लेभल थियो त्यसलाई ब्रेक दिएको छ। अब सन्डे मन्डे के भन्दा यो पीभन्दा तल नआइकन माथि माथि नै सस्टेन हुन्छ भने मार्केट पक्कै पनि त्यो एउटा राम्रो इन्ट्रीको लागि चाहिँ हामी हेर्न सक्छौँ। त्यो पक्कै पनि एउटा पोजिटिभ सङ्केत हुनसक्छ मार्केटको लागि है।
र सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई प्रस्तुत गर्छु, जुन मैले 2 हप्ता अगाडि नै बनाएको एनालाइसिस हो। र त्योभन्दा अगाडि हाम्रो अनलाइन क्लासको बारेमा थोरै जानकारी म तपाईँहरूलाई दिन चाहन्छु। तपाईँहरूले यहाँ स्क्रिनमा देख्नु भएको छ यो वाट्सएप नम्बरमा तपाईँ पनि हाम्रो अनलाइन क्लास ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले डाइरेक्टली हामीलाई मेसेज गरेर, कल गरेर डिटेलमा जानकारी लिन सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। अथवा मेरो पर्सनल फेसबुक प्रोफाइल तपाईँले यहाँ देखिराख्नु भएको छ, सङ्कल्प ढकालमा तपाईँले मलाई डाइरेक्टली फलो गरेर पनि त्यहीँ मलाई त्यसको फेसबुकमा पनि म्यासेज गर्न सक्नुहुन्छ। यसमा पनि तपाईँहरूले डाइरेक्टली मलाई म्यासेज गर्न सक्नुहुन्छ यदि तपाईँ पनि हामीसँग क्लास अनि ग्रुपमा रहन चाहनुहुन्छ भने। र यहाँनिर मैले तपाईँहरूलाई बनाएकै थिएँ पहिला पनि, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो के थियो त भन्दा पहिला रेजिस्टेन्स, त्यस पछाडि सपोर्ट, यो सपोर्ट एरियाभित्रै थियो हामी। हिजो मार्केट घटेर तल आए पनि के थियो त भन्दाखेरि सपोर्टभित्रै थियो। त्यो सपोर्टलाई आज ठ्याक्कै त्यहीँबाट सपोर्ट लिएर मैले पहिला पनि तपाईँहरूलाई बताएको थिएँ, यहाँबाट फर्किने प्रयास चाहिँ मार्केट गरेको छ। र अबको रेजिस्टेन्स हाम्रो भनेको के हुनसक्छ त भन्दा 2750 60को रेन्ज एउटा रेजिस्टेन्स हुन्छ भने अनि त्यस पछाडिको एनालाइसिस फेरि गरौँला। अहिले नै एकैचोटि हामी 2800 2900 भन्नेतिर भन्दा पनि यो नजिक नजिकको रेजिस्टेन्सहरूलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अबको रेजिस्टेन्स आउनेको हाम्रो 2750 60तिरको एरिया चाहिँ पहिलो रेजिस्टेन्स जोनको रूपमा चाहिँ नेप्सेलाई हेर्न सक्छौँ। ओभरअल नेप्से चाहिँ के भयो त भन्दाखेरि एउटा राम्रो माहौल चाहिँ देखियो र धेरै पेनिक बनाइसके पछाडि मार्केटले एउटा राम्रो खालको माहौल देखिएको छ। अब यसैलाई आवरली टाइम फ्रेममा पनि म तपाईँहरूलाई देखाउँछु र सेक्टरहरूको एनालाइसिस म भोलिको भिडियोमा गर्नेछु। तपाईँहरू पनि कुनै पर्टिकुलर सेक्टरको एनालाइसिस चाहनुहुन्छ भने पक्कै पनि तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है। कमेन्ट गर्न चाहिँ नछुटाउनु होला। सेक्टर एनालाइसिसको यदि भिडियो चाहनुहुन्छ, कुन चाहिँ सेक्टरको चाहनुहुन्छ त्यसको पनि कमेन्ट गर्नुहोला, अथवा स्टक हो भने स्टकको बारेमा पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। अब यहाँबाट तपाईँले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि ठ्याक्कै आवरली टाइम फ्रेममा पनि तपाईँले यहाँ हेर्नुहुन्छ भने एउटा राम्रो यो रेजिस्टेन्स थियो, यो रेजिस्टेन्सलाई चाहिँ ब्रेक गरेर गएको छ होइन। मार्केटले यसलाई ब्रेक गरेको छ, लगभग पहिलाको हाईहरूलाई ब्रेक गरेर एउटा चाहिँ के गरेको छ त भन्दा चेन्ज अफ स्ट्रक्चर पनि गरिराखेको छ यसले होइन। त्यो कारणले गर्दा आवरली टाइम फ्रेममा पनि मार्केट के भएको छ, राम्रै देखिन्छ। ओभरअलमा नेप्से इन्डेक्स यो हप्ताको लागि छुट्टी भएको छ। अब साताको आज लास्ट दिन बिहिबार मार्केट चाहिँ हरियोमा क्लोजिङ भएको छ, त्यही पनि एकदमै राम्रो बुलिस क्यान्डल बनाएर गएको छ। आगामी हप्ताको लागि राम्रो तयारी गरेको छ है त। अब म तपाईँहरूको स्टकको बारेमा एनालाइसिस गर्छु। तपाईँहरूले पनि भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूको पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ भने त्यो स्टकको बारेमा पनि कमेन्ट सेक्सनमा कमेन्ट लेख्न सक्नुहुन्छ, अथवा तपाईँहरूले कुनै पर्टिकुलर सेक्टरको पनि तपाईँहरूले कुनै सेक्टरको बारेमा जान्न चाहनुहुन्छ भने त्यसको बारेमा पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र हिजो जो जो साथीहरूले कमेन्ट्स गर्नुभएको थियो तपाईँहरूको पुरा एनालाइसिस चाहिँ म गर्नेछु है। र आज अलिकति राम्रो पर्फर्मेन्स भएको एउटा सेक्टरलाई म सर एकचोटि तपाईँहरूलाई बताउँछु, अनि त्यस पछाडि तपाईँहरूको स्टकको बारेमा चाहिँ एनालाइसिस गर्छु है साथीहरू। जस्तै आज अदर सेक्टरमा लाई एकचोटि एनालाइसिस गरौँ है त। अदर सेक्टरमा पनि हेर्नुहुन्छ भने ऱ्यापिडली डाउनफलमा आएको थियो, अलमोस्ट यो सपोर्ट एरियाबाट चाहिँ फर्किएको छ होइन। आज एउटा बुलिस क्यान्डल बनेको छ, भोल्युम पनि एभरेजभन्दा माथि नै आएको छ। भनेपछि अदर सेक्टरमा पनि फेरि एउटा चामिङ आउन खोजेको हो कि भन्ने सम्भावना देखिएको छ। त्यसको लागि के हुनु पर्यो, यो पीको लेभलभन्दा चाहिँ माथि हुनु पर्यो है। यो पिभोटको पी छ नि तपाईँको, योभन्दा चाहिँ माथि हुनु पर्यो। अथवा अहिले कतिमा छ, 2373मा छ, लगभग 2390 भन्दा माथि यदि सस्टेन हुन्छ यो इन्डेक्स है, अदर सेक्टरको इन्डेक्स भन्ने चाहिँ पक्कै पनि अदर सेक्टरमा फेरि एउटा राम्रो बुलिस सेन्टिमेन्ट चाहिँ हामी देख्न सक्छौँ है त। ल, अब म तपाईँहरूको स्टकको बारेमा चाहिँ एनालाइसिस गर्छु। धेरै साथीहरूले कमेन्ट्स गर्नुभएको छ, सबैजना साथीहरूको म कमेन्ट रिप्लाई गर्ने प्रयास गर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी छ भने कमेन्ट गर्नुहोस्, भोलिको भिडियोमा तपाईँहरूको रिप्लाई आउँछ है। टिपिसी भन्नुभएको छ एकजना साथीले, टिपिसी हेरौँ है त। टिपिसीमा पनि एकदमै राम्रो ट्रेन्ड छ, हायर हाई हायर हाई बनाउँदै गएको छ, एकदमै राम्रो अप ट्रेन्डमा छ। अब टिपिसीको अबको टार्गेट भनेको 415सम्मको सर्ट टर्म सेलिङ टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। प्रमोद केसीजीले केबिएल पनि भन्नुभएको छ, केबिएल है। ल, अरू साथीहरूले पनि फटाफट कमेन्ट गर्दै जानुहोला। केबिएलमा पनि अब निकै डाउनमा थियो, 185को रेन्जमा छ आज, लगभग तपाईँले 200तिरको टार्गेट राख्नुहुन्छ भने ठिकै हुनसक्छ केबिएलमा पनि है। ओके, जिएलएच भन्नुभएको छ है, जिएलएच है। अब जिएलएचमा पनि अहिले हेर्नुहुन्छ भने ग्रिन लाइफ हाइड्रोमा हेर्नुहुन्छ भने के छ त 271मा छ। अबको तत्कालको टार्गेट भनेको तपाईँले 280को फर्स्ट सेलिङ टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। आज भोल्युमसहित राम्रो भएको छ है। युएचइडब्लुए भन्नुभएको छ, युएचइडब्लुए। अब युएचइडब्लुएमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 564को रेन्जमा छ होइन, अप्पर हेवा खोला। अब यहाँबाट बढ्यो भने सर्ट टर्म सेलिङ टार्गेट भनेको 575 र सेकेन्ड टार्गेट भनेको लगभग 600सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। ओके, एसएमएच भन्नुभएको छ है, एसएमएच। अब एसएमएच अहिले 2 दिन जति लगभग सर्किटै लगाइराखेको छ होइन। एसएमएचमा लगभग अहिले कतिमा छ, 847को रेन्जमा छ। अब यो बढ्दै गयो भने अबको टार्गेट भनेको पहिलो टार्गेट भनेको 870 र त्यस पछाडिको टार्गेट भनेको 920सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। शिवमको टार्गेट सर भन्नुभएको छ, शिवम हेरौँ है त। अब शिवममा पनि अहिले हेर्नुहुन्छ भने कति छ, 615को रेन्जमा छ। अब बिस्तारै यसमा पनि मुभ आयो भने फर्स्ट टार्गेट भनेको 650 र सेकेन्ड टार्गेट भनेको 675लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। एनटिसी भन्नुभएको छ। अब एनटिसीमा त अहिले तल्लो रेन्जमै साइडवेज खेलिराखेको छ होइन, 853को रेन्जमा। तपाईँले मिड टर्म लङ टर्मको लागि अलिअलि बाई एकुमुलेसन गर्ने हो भने चाहिँ त्यो चाहिँ राम्रो हुनसक्छ एनटिसीमा है। एनटिसीको सपोर्ट कतिमा छ भन्नुभएको चाहिँ एनटिसी धेरै नै तल आयो भने सपोर्ट भनेको 830 हो है। केएसबिबिएल भन्नुभएको छ, केएसबिबिएल हेरौँ है त। अब केएसबिबिएलमा पनि हेर्नुहुन्छ भने बिस्तारै यसले एउटा करेक्सन पुरा गरेर फेरि पनि सपोर्टबाट फर्किँदैछ भनेपछि अबको टार्गेट भनेको लगभग 790सम्मको फर्स्ट सेलिङ टार्गेट चाहिँ केएसबिबिएलमा तपाईँले राख्न सक्नुहुन्छ। सिन्धु हेरौँ है त। अब सिन्धु हेर्नुहुन्छ भने अहिले के छ त भन्दा 825को रेन्जमा छ सिन्धु होइन, 825को रेन्जमा छ। यसको सपोर्ट एरिया कति हो त, लगभग 805 यसको सपोर्ट हो है। यो एरिया चाहिँ सपोर्ट हो। योभन्दा तल नआउँदासम्म तपाईँले वेट गर्ने हो भने फर्स्ट टार्गेट 880 र सेकेन्ड टार्गेट 920सम्मको सिन्धुमा पनि टार्गेट राख्न सक्नुहुन्छ। टिभिसिएल भन्नुभएको छ है, टिभिसिएल। अब टिभिसिएलमा पनि राम्रै खालको माहौल देखिराखेको छ होइन, अहिले 575मा छ। अबको टार्गेट भनेको 615सम्मको टार्गेट चाहिँ टिभिसिएलमा राख्न सक्नुहुन्छ है। आज राम्रै भोल्युमसहित अपट्रेन्ड लाग्यो, लगभग 615सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। एसएचएचएल हेरौँ है त। अब एसएचएचएल अहिले 200को रेन्जमा छ। सर्ट टर्म टार्गेट भनेको तपाईँको 215 र सेकेन्ड टार्गेट भनेको 225सम्मको टार्गेट एसएचएचएलमा राख्न सकिन्छ। दाई अपिको किन्दा हुन्छ भन्नुभएको छ। ल अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जाऊँ है साथीहरू। अपीमा पनि ट्रेन्ड राम्रै छ, अहिले 303मा छ। अबको टार्गेट भनेको लगभग 320सम्मको टार्गेट अपीमा राख्दा राम्रै हुन्छ है। राधिकाजीले बिएचडिसी बाइङ टार्गेट भन्नुभएको छ, बिएचडिसी है। अब बिएचडिसीमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि आज केही अलिकति करेक्सन चाहिँ देखिएको रहेछ वृन्दावासिनी हाइड्रोमा होइन, तर पनि ठिक छ। अबको टार्गेट भनेको लगभग 535सम्मको टार्गेट फर्स्ट सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। एकजना साथीले नम्बर दिनु त भन्नुहुन्छ, नम्बर किन चाहियो तपाईँलाई? अहिले नै वाट्सएप नम्बर टिप्नु भएन, त्यहीँ छ त साथीहरू। तपाईँले भिडियो पुरा हेर्नुहुन्न, पुरा भिडियो हेरे पो तपाईँले डिटेलमा हाम्रो नम्बर सबै कुराहरू त्यहाँ हुन्छ, सबै कुराहरू होइन। भिडियोको सुरुमा हेर्नु न, वाट्सएप नम्बर छ तपाईँको, सोसल मिडियाको हाम्रो मेरो पर्सनल फेसबुककै छ, सबै कुराहरू छ है। तपाईँहरूले पुरा भिडियो हेर्नु पऱ्यो नि साथी। एचएलआई भन्नुभएको छ प्रमोद केसीजीले।
अब एचएलआईमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 369को रेन्जमा छ एचएलआई होइन। यो रेन्जमा अलिअलि तपाईँहरूले थप्ने हो भने राम्रै हुन्छ है साथीहरू, यो थप्नको लागि राम्रै छ। फर्स्ट टार्गेट भनेको 359मा छ, फर्स्ट सेलिङ टार्गेट भनेको लगभग 400सम्मको टार्गेट तपाईँले मजाले राख्न सक्नुहुन्छ है। पिएससिएलको बाई टार्गेट भन्नुभएको छ है, पिएससिएल। अब पिएससिएलमा अहिले ट्रेन्ड त्यति राम्रो छैन है। पिएससिएलमा हेर्नुहुन्छ भने ट्रेन्ड त्यति राम्रो छैन, 289को रेन्जमा छ। तपाईँले बाइङ भन्दा पनि अहिले छ भने सेल साइडबाट हेर्दा राम्रो होला है। डिडिबिएल भन्नुभएको छ। अब डिडिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा 836मा छ। अबको सर्ट टर्म टार्गेट भनेको 860 र सेकेन्ड टार्गेट भनेको अलि माथितिर लगभग 900तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। टिपिसीको भनिदिनु सर भन्नुभएको छ, टिपिसी हेरौँ है त। अब टिपिसीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 394को रेन्जमा छ टिपिसी। अब यहाँबाट बढ्दै जाँदाखेरि चाहिँ तपाईँले 420तिरको टार्गेट चाहिँ रेजिस्टेन्स जोन हो, त्यतातिर राख्न सक्नुहुन्छ है। एचएलआई, अब एचएलआईमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा निकै तल्लो रेन्जमा छ। तपाईँले यो रेन्जमा अलिअलि एकुमुलेसन गर्दा अलिअलि किताहरू थप्दा राम्रो हुन्छ। सिएचसिएल हेरिदिनु सर भन्नुभएको छ। सिएचसिएल हो भने हेरौँ है त। अब सिएचसिएल पनि एउटा राम्रै कम्पनी हो, अहिले 470को रेन्जमा छ। अबको तत्कालको टार्गेट भनेको लगभग 490 है। फर्स्ट रेजिस्टेन्स जोन भनेको 490 र त्यहाँबाट पनि अझ राम्रो मुभ आयो भने चाहिँ 500सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। बुद्ध थापाजीले सिक्लेस भन्नुभएको छ है। अब सिक्लेसमा हेर्नुहुन्छ भने अहिले कतिमा छ भन्दा 620को रेन्जमा छ, 620को रेन्जमा छ। अब यहाँबाट बढ्दै गयो भने अबको टार्गेट भनेको 660तिरको टार्गेट चाहिँ तपाईँले सिक्लेसमा राख्न सक्नुहुन्छ है। सिक्लेसलाई बढेको बेला चाहिँ एउटा सेल अपर्च्युनिटी हेर्दा राम्रो हुनसक्छ। सासको बारेमा बताइदिनु भन्नुभएको छ। सास पनि आज अलिकति पोजिटिभ हुन खोजेको छ। अब सासको मेजर रेजिस्टेन्स भनेको त तपाईँको 580 हो। यसको 580 चाहिँ एउटा मेजर रेजिस्टेन्स जोन हो। सेलिङ टार्गेटको लागि चाहिँ तपाईँले त्यो हेर्दा राम्रो हुन्छ। एसडिएचपिसीको फन्डामेन्टल बुम बुम हुँदैछ, सो अब मार्केट लिड गर्छ यसले भन्नुभएको छ एकजना साथीले। अब लेसी त्यो त हेरौँला होइन। यहाँ एमकेजेसी भन्नुभएको छ, एमकेजेसी। अब एमकेजेसीमा पनि बिस्तारै युटर्न हानेको छ होइन। अब फर्स्ट टार्गेट भनेको 560 हो यसको, लगभग त्यो टार्गेट मिट गर्न लागेको छ भने सेकेन्ड टार्गेट 590लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। एसएचएचएलको अघि नै मैले बताइसकेँ। एनएलआइसीको बाइजोन भन्नुभएको छ है, एनएलआइसी। अब एनएलआइसीमा पनि अहिले हेर्नुहुन्छ भने 770को रेन्जमा छ होइन। अब अलिअलि बढेको बेलालाई तपाईँले सेल टार्गेट हेर्ने हो भने 800सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ सर्ट टर्ममा है। प्रधानजीले पनि कमेन्ट्स गर्नुभएको छ, मनोजजीले पनि एसडिएचपिसी सर भन्नुभएको छ, एसडिएचपिसी है। एसडिएचपिसी ठिकै छ, अब अहिले 208को रेन्जमा छ। सर्ट टर्मको टार्गेट पनि अब बिस्तारै फर्स्ट टार्गेट भनेको 215, सेकेन्ड टार्गेट भनेको 230लाई हेर्दा राम्रो हुन्छ। जिएमएफआइएल भन्नुभएको छ, जिएमएफआइएल है। अब जिएमएफआइएलमा पनि अहिले के छ त अलिकति साइडवेज जस्तो देखियो, 474को रेन्जमा छ है। अलिअलि बढेर जान्छ भने अब बिस्तारै लगभग 500सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। सर नमस्कार, एकेपिएल भन्नुभएको छ। अब एकेपिएलमा पनि आज लगभग 2.5% भन्दा माथिल्लो वृद्धि छ। अबको सर्ट टर्म टार्गेट भनेको 280 र सेकेन्ड टार्गेट 300सम्मको राख्न सकिन्छ है एकेपिएलमा पनि। सर बन्दीपुर सेल टार्गेट भन्नुभएको छ दिलीप लामाजीले, बन्दीपुर।
बन्दीपुर आज अलिकति साइडवेजमा बसेछ 1100को रेन्जमा। अब तत्काल बढेर गयो भने पनि लगभग 1180सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ बन्दीपुर केबल कारमा पनि है। पिसिबिएलको सेल टार्गेट भन्नुभएको छ है। पिसिबिएल हेरौँ है त। अब पिसिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने 235को रेन्जमा छ पिसिबिएल होइन। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको अब लगभग 250सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। सञ्जय सिंहले नि वाचिङ सर भन्नुभएको छ। एकेजेसिएल जिएचएल कुन किन्दा ठिक होला भन्नुभएको छ। एकेजेसिएल भन्दा त बरु जिएलएस ठिक होला। एकेजेसिएल अब किन्नलाई चाहिँ एकदमै रिस्की छ है साथीहरू। रावा होल्ड कि सेल भन्नुभएको छ। अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जानु होला। कमेन्ट गर्ने साथीहरूले भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला है साथीहरू। अब रावामा हेर्नुहुन्छ भने 773को रेन्जमा छ। अब यहाँबाट बढ्दै गयो भने अब 750सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है रावामा। एमएचएल सेल कि होल्ड भन्नुभएको छ। एमएचएल, अब एमएचएल अहिले चाहिँ तपाईँले कतिमा छ? लगभग 525को रेन्जमा छ। तत्कालको टार्गेट पनि तपाईँले 540, सेकेन्ड टार्गेट 560सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। युएसबिएल भन्नुभएको छ है। युएसबिएल है, युएसएलबी होला नि साथीहरू, युएसएलबी होला है, युएसएलबी होला। अब युएसएलबीमा पनि अहिले हेर्नुहुन्छ भने अहिले डाउन ट्रेन्डमै छ होइन। अहिले कतिमा छ? 1466को रेन्जमा छ। अलिकति ट्रेन्ड त्यति राम्रो देखिएको छैन यसको। लगभग 1430भन्दा यदि फर्दर तल आयो भने चाहिँ अलिकति आफ्नो रिस्कलाई म्यानेज गर्दा राम्रो होला है। सिओआरबिएल भन्नुभएको छ। सिओआरबिएल हेरौँ है साथीहरू। अब सिओआरबिएलमा पनि अहिले कतिमा छ? 1929को रेन्जमा छ होइन। अब यहाँबाट बिस्तारै पोजिटिभ हुन चाहिँ खोजिरहेको छ सिओआरबिएल होइन। आज भोल्युम चाहिँ एकदमै राम्रो आएको रहेछ। तत्कालको टार्गेट भने पनि 2140सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। एसडिएल 1151को छ सर भन्नुभएको छ। एसडिएल ठिक छ, एसडिएल 1151को छ भने पनि केही फरक छैन। अहिले साइडवेजमा छ, अलिअलि तपाईँहरूले थपेर राख्दा हुन्छ। सर्ट टर्मको लागि भन्दा पनि एसडिएल अलि मिड टर्म लङ टर्मको लागि राम्रो छ है। बिएफसी के गर्ने भन्नुभएको छ है। बिएफसी पनि अहिले हेर्नुहुन्छ भने 482को रेन्जमा छ होइन बिएफसी। अब अलिअलि बढ्छ भने बेच्ने टार्गेट राख्ने हो भने लगभग लगभग तपाईँले 515सम्मको टार्गेट चाहिँ सेलिङ टार्गेट बिएफसीमा राख्दा हुन्छ। बिएचपिएल 580को डब्लुएसिसी भन्नुहुन्छ। बिएचपिएल है। अब बिएचपिएलमा पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ? 578को रेन्जमा छ। अब अलिकति बढ्छ भने तपाईँले एउटा सेलिङ अपर्च्युनिटी लिँदा राम्रो हुन्छ। अब 600को फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट भनेको 625सम्मको टार्गेट चाहिँ तपाईँले हेर्दा हुन्छ है। दाइ पिएचसिएल किन्दा हुन्छ भन्नुभएको छ। पिएचसिएल है, पिएचसिएलको त अघि पनि मैले बताएँ होला। पिएचसिएल नयाँ बाई गर्नुभन्दा अहिले नयाँ बाई गर्नलाई अलिकति सप्लाई बढी छ है, अरू हेर्दा राम्रो होला। बिएफसी भन्नुभएको छ। बिएफसी 482को रेन्जमा छ। अब बिस्तारै बढेर गयो भने 520सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। एएलआइसिएल भन्नुभएको छ है। एएलआइसिएल हेर्नुहुन्छ भने अहिले 480मा छ होइन। अब यहाँबाट बिस्तारै बढ्यो भने 500सम्मको टार्गेट चाहिँ तपाईँले एएलआइसिएलमा राख्न सक्नुहुन्छ। अब यसरी हेर्दा यो साताको लागि मार्केट एकदमै राम्रो सुखदसहित अन्तिम भएको छ र आगामी साता पक्कै पनि एउटा र्यालीको एक्सपेक्टेसन चाहिँ हामीले मार्केटमा राख्न सक्छौँ। र हामीलाई फलो गर्दै जानुहोला, सब्सक्राइब गर्दै जानुहोला नगर्नुभएको साथीहरूले, ताकि यस्तै भिडियोहरू रेगुलर तपाईँले हेर्न पाउनुहुन्छ। र तपाईँहरू पनि हामीसँग क्लास ग्रुपमा यदि जोडिन चाहनुहुन्छ यो मार्केटमा तपाईँहरूले आफूले पनि केही सिक्छु भन्ने सोचिराख्नु भएको छ र सिक्दै ट्रेडिङ ग्रुपमा पनि बस्छु भन्ने तपाईँले सोच्दै हुनुहुन्छ भने अहिले मेरो स्क्रिनमा देख्नुभएको यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले मलाई डाइरेक्टली फलो गरेर मेसेज गर्न सक्नुहुन्छ। क्लास अनि ग्रुपको बारेमा डिटेलमा जानकारी लिन सक्नुहुन्छ। धन्यवाद।